केपी चोर भन्दाखेरि पिटाइ खाइरहेका जनता त्यतिखेर त्यति निरङ्कुश शासन थियो भने बाटोमा कसरी आएर भन्न सके त?
त्यसमा
राष्ट्रपतिको ठाउँमा राजालाई राखेर राजाले यो भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने? यदि राज संस्था लिएर आउने हो, राजालाई कुनै पनि अधिकार नदिने हो, टीका लगाइदिने दसैँमा अनि मन्तव्य दिने अधिकार दिने हो भने त के काम लाग्यो त?
फेरि
त्यो त अहिले पनि गरिराख्नु भएको छ नि। उहाँ राजा नभए नि हामी राजा मान्ने मानिसलाई टीका त उहाँले अहिले पनि लगाइदिनुहुन्छ।
शासन गर्ने नेता त यहीँ हुन्।
अहिले पनि राजतन्त्र छ मेरो देशमा, जसले मानिरहेको छ उसलाई त छ, तर मलाई चाहियो राजतन्त्र जसले चाहिँ यो भ्रष्टलाई कारबाही गर्न सकुन्। प्रधानमन्त्री स्तरको मान्छेले आरोप लगाउने हो, कारबाही गर्ने होइन। 17 वर्ष के गट्टा खेलेर बस्नु भएको थियो? 17 वर्षमा किन कारबाही गर्न सक्नु भएन त? राजतन्त्र आएपछि चाहिँ उहाँहरूलाई कारबाही हुन्छ, किनभने भ्रष्टाचारको फाइल खोलिनुपर्छ। यति धेरै ऋण हामीले लिएका होइनौँ, हामीले खाएका होइनौँ, हामीले केही गरेका पनि छैनौँ, हामीले मोज मस्ती गरेर त्यो ऋण थुप्रेको होइन। र जसले मोज मस्ती गरेको छ, जसले खाएको छ, जसले थुपारेको छ ऋण, त्यसले नै तिर्नुपर्छ। जुन व्यवस्थामा प्रधानमन्त्री पनि भ्रष्टाचारको आरोपी छ, गृहमन्त्री पनि भ्रष्टाचारको आरोपी छ, विद्युत ऊर्जा मन्त्री पनि छ, कुनै पनि मन्त्री दाग नलागेका कोही पनि मन्त्री नै हुनुहुँदैन। परराष्ट्र मन्त्री पनि भ्रष्टाचारको आरोपी, कोही पनि त सध्य चरित्र भएको मानिस हुनुहुँदैन नि। सुशासनको सरकार भन्नुहुन्छ, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्नुहुन्छ प्रधानमन्त्री जो हुनुहुन्छ अहिले, तर उहाँको मन्त्रीमण्डलमै बसेका भ्रष्टाचारीहरूलाई चाहिँ उहाँले देख्नु नै हुँदैन र उहाँले आफ्नो अनुहार ऐनामा पनि हेर्नु हुँदैन र। राजा ज्ञानेन्द्र नेपालीको लागि एकताको प्रतीक, राज संस्था भनौँ या राजतन्त्र भनौँ, र राजा ज्ञानेन्द्र नै यो देशको एकताको प्रतीक हुन्।
भनेर तपाईँले भन्नुभएको छ। त्यसो भए ठिक छ।
निर्णायक आन्दोलन हो भन्नुभएको छ, म चाहिँ त्यसमा विश्वस्त छु। यो आन्दोलनले यो व्यवस्थालाई पनि परिवर्तन गर्छ र यो व्यथितिलाई पनि अन्त्य गर्छ जस्तो लाग्छ। उहाँहरूले भनिराख्नु भएको छ, कसैले पनि आफ्नो अन्त्यको कल्पना गरेको हुँदैन। अन्त्य भयावह हुन्छ उहाँहरूको भन्ने चाहिँ त्यो निश्चित छ, किनभने उहाँहरू पनि भयावह अवस्था सिर्जना गरेर देशलाई नै जुन आन्दोलन भनौँ या जनयुद्धमा धकेलेर आउनु भएको थियो, उहाँहरूले जुन अवस्थामा देश पुर्याएर देश सक्न बनाउँछु भनेर आउनु भएको थियो, तर देश सकाउन लाउनु भयो नि त। अब त देशको अवस्था यति गम्भीर बनाउनु भएको छ कि जुन देशको गृह मन्त्रालय हो जसले पुलिस प्रशासनलाई कन्ट्रोल गर्छ, त्यो गृह मन्त्रालय आफै मानव तस्करीमा, मानवलाई बेच्नेमा संलग्न छ भनेपछि योभन्दा भयावह अवस्था अब देशले के देख्न बाँकी भयो? भन्नु र गर्नुमा फरक पर्छ नि। प्रमाणित कसले, जसलाई अपराधी भनेर समात्नु भएको छ उहाँको बयानमा उहाँको नाम आएको छ भने त्योभन्दा ठुलो प्रमाण अब हामीले के दिनुपर्ने? हामीले त्योभन्दा ठुलो प्रमाण अब के पाउँछौँ? उहाँले नै त्यहाँ सरुवा गराइराख्नु भएको छ सचिवहरूको भनेपछि त्योभन्दा ठुलो प्रमाण हामीले अब के पाउने? उहाँले त्यो बोल्नुको केही औचित्य रह्यो आजको दिनमा आएर? उहाँले कुन औचित्यले बोल्नुहुन्छ र हामीले कुन औचित्यले विश्वास गर्ने? अब विश्वास त यो सरकारमा जति मान्छे बसेका छन् त्यो कोही पनि मान्छे कसैलाई पनि विश्वास गरेका छैनन् नि जनताले। आधीभन्दा बढी त सबैजना समानुपातिकबाट आएर मन्त्री बनिराख्नु भएको छ भने प्रत्यक्ष निर्वाचन गर्नेको औचित्य के रह्यो? उहाँहरू चुनाव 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 भन्नुहुन्छ। यदि चुनावको त्यत्रो ठुलो महत्त्व थियो भने चुनेर आएका प्रतिनिधिले नपाएको पोस्ट, मन्त्री पोजिसन किन समानुपातिक मानिसहरूलाई दिइराख्नु भएको छ त? यदि चुनेको मानिसहरू जनताले यिनीहरूले चाहिँ गर्लान् भनेर पठाएको मान्छेलाई पनि तपाईँले चान्स दिनुहुन्न भने कस्तो खालको चुनावको कुरा गर्नुहुन्छ तपाईँहरूले? अनि कुन व्यवस्था हो क्या जुन व्यवस्थामा प्रधानमन्त्री पनि भ्रष्टाचारको आरोपी छ, गृहमन्त्री पनि भ्रष्टाचारको आरोपी छ, विद्युत ऊर्जा मन्त्री पनि छ, कुनै पनि मन्त्री दाग नलागेका कोही पनि मन्त्री नै हुनुहुँदैन। परराष्ट्र मन्त्री पनि भ्रष्टाचारको आरोपी, कोही पनि त सध्य चरित्र भएको मानिस हुनुहुँदैन नि। सुशासनको सरकार भन्नुहुन्छ, भ्रष्टाचारीको अनुहार हेर्दिन भन्नुहुन्छ प्रधानमन्त्री जो हुनुहुन्छ अहिले, तर उहाँको मन्त्रीमण्डलमै बसेका भ्रष्टाचारीहरूलाई चाहिँ उहाँले देख्नु नै हुँदैन र उहाँले आफ्नो अनुहार ऐनामा पनि हेर्नु हुँदैन र। त्यो देखेर चाहिँ के लाग्छ भने यसको अब विकल्प छैन क्या हामीसँग। राजतन्त्र किन भन्नुहुन्छ, हजुरले भन्नुभयो राजतन्त्र कसरी आउँछ र किन हुन्छ भनेर। पहिला पनि हाम्रो देशमा राजसंस्था थियो, राजतन्त्र कहिले पनि थिएन।
माइन्डसेट के छ?
जब महेन्द्र सरकारले जुन राजतन्त्र भनौँ या प्रत्यक्ष रूपमा शासन गर्नुभयो त्यो पिरियडभन्दा अरू पिरियडमा कहिले पनि राजतन्त्र थिएन, देशमा राजसंस्था नै थियो र एउटा संस्थाको रूपमा थियो। उहाँ एउटा सेरोमोनियल रूपमा नै हुनुहुन्थ्यो र जब उहाँले पावर युज गर्छु भन्नुभयो तब उहाँलाई दलहरू मिलेर निकाल्नुभयो। तर राजतन्त्र किन चाहिन्छ भनेपछि हात खुट्टा बाँधिएर कोही मानिसलाई पोजिसनमा राखेर त्यसले केही पनि चेन्ज गर्न सक्दैन।
त्यसमा
राष्ट्रपतिको ठाउँमा राजालाई राखेर राजाले यो भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने? निरङ्कुश राजसंस्था भएको बेलामा किन जनताको लागि स्कुल्सहरू बने?
अहिले किन प्राइभेट स्कुलमा नेताहरूको लगानी छ र त्यो बेलामा किन राजाहरूले जनतालाई पढ्नको लागि सरकारी स्कुल, युनिभर्सिटिज, उद्योग कल कारखाना खोलिदिनु भयो? जनताले हिँडुन् भनेर किन राजमार्गहरू विस्तार गरिदिनु भयो? जनताहरूलाई उल्लु बनाएका हुन् कि होइनन् त नेताहरूले? र जनताहरू उल्लु बनेका हुन् कि होइनन् त? आजको दिनमा आइपुग्दाखेरि पनि तपाईँहरूले पहिला उल्लु भएको महसुस गर्नुहुन्न भने कहिले गर्नुहुन्छ? उद्योग कल कारखाना बेचेर नेताहरूले उद्योग कल कारखाना बेच्न र बेच्न बाध्य बनाउँदाखेरि कसलाई फाइदा भयो? तपाईँलाई फाइदा भयो? आज कृषिमा, आज अब म खेतीपाती गर्ने टाइममा 12 किलो मल लिनको लागि पनि मानिसहरू लामबद्ध रूपमा बस्न बाध्य छन्, मलको गाडीलाई लुट्न बाध्य छन् जनता भनेपछि यो अवस्था कसले लिएर आयो? कृषि गर्नको लागि कृषि औजार केन्द्र जुन उद्योग बनाउनु भएको थियो महेन्द्र सरकारले, त्यसलाई बन्द गरेर आज फाइदा कसलाई भयो त? कसलाई फाइदा भइरहेको छ? के भयो यो ट्रली बस बन्द गरेर फाइदा कसलाई भयो? घाटा कसलाई भयो त? हामी जनतालाई भएको होइन। साझा बस जुन सरकारले चलाइरहेको थियो त्यसलाई बेचेर अहिले प्राइभेटाइज गरेर फेरि उहाँहरूले बेच्नुभयो त्यो साझा बसको त्यो प्रोप्राइटरसिप, फाइदा कसलाई भयो त? सरकारले चलाउँदा चल्न नसकेको साझा बस अहिले गाडी थपिरहेको छ प्राइभेट हुँदाखेरि भनेपछि सरकारलाई धाराशायी बनाउन कसले गरिरहेको छ काम? यो मल्टिपार्टी सिस्टमले यति धेरै मान्छे समेत बेच्छ, जो मान्छे आफै देशबाट विरक्त भएर विदेश जाँदैछ त्यो मानिससँग पनि पैसा असुल गरेर मान्छेलाई बेचिन बाध्य बनाइरहेको छ सरकारले भनेपछि यो बेथितिको विरुद्ध बोल्ने कि नबोल्ने? यस्तो गर्ने मान्छेलाई कारबाही गर्ने कि नगर्ने? कारबाही कसले गर्ने त? यदि राज संस्था लिएर आउने हो, राजालाई कुनै पनि अधिकार नदिने हो, टीका लगाइदिने दसैँमा अनि मन्तव्य दिने अधिकार दिने हो भने त के काम लाग्यो त?
फेरि
त्यो त अहिले पनि गरिराख्नु भएको छ नि। उहाँ राजा नभए नि हामी राजा मान्ने मानिसलाई टीका त उहाँले अहिले पनि लगाइदिनुहुन्छ, अहिले पनि दसैँको शुभकामना दिनुहुन्छ, अहिले पनि राजतन्त्र छ मेरो देशमा, जसले मानिरहेको छ उसलाई त छ, तर मलाई चाहियो राजतन्त्र जसले चाहिँ यो भ्रष्टलाई कारबाही गर्न सकुन्, कारबाहीको दायरामा आउनु पर्यो।
शासन गर्ने नेता त यही हुन्।
अनि अर्को रिजन किन हो भनेपछि 17 वर्षसम्म राजाहरू पावरमा हुनुहुँदैन, त्यो भएको भएर उहाँहरू एउटा निष्पक्ष पक्ष पनि हुनुभयो या थर्ड पार्टी हुनुभयो। यो सरकारमा जति पनि भ्रष्टाचार भयो यो 17 वर्षमा या त्योभन्दा अगाडिको पनि फाइल खोल्नुपर्छ भन्छु, तर यो 17 वर्षमा भएका भ्रष्टाचारको फाइल खोल्दाखेरि राजाको नाम आउँदैन, उहाँसँग कसैको पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। जसरी जुन पनि फाइल खोल्दाखेरि प्रधानमन्त्रीको पार्टीको मान्छे या प्रधानमन्त्रीकै नाम जोडिएपछि फाइल बन्द भएका छन्, त्यसरी अब राजाको फाइल नाम कुनै पनि फाइलमा आउँदैन।
तपाईँहरूले
त्यही भएर उहाँ निष्पक्ष व्यक्ति भएको भएर उहाँले चाहिँ यो भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्नुहुन्छ। त्यही भएर राजतन्त्र चाहियो र राजाले उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्यो।
21।
ठुला नेताहरूले भन्नुहुन्छ होइन, 17 वर्ष शासन सत्तामा को छ त? आरोप लगाउने किन? प्रधानमन्त्री स्तरको होइन प्रधानमन्त्री स्तरको मान्छेले आरोप लगाउने हो, कारबाही गर्ने होइन।
हावा नचली पात त हल्दैन होला नि त।
17 वर्ष के गट्टा खेलेर बस्नु भएको थियो? 17 वर्षमा किन कारबाही गर्न सक्नु भएन त? अहिले हामी किन बोल्थ्यौँ त? यदि उहाँले कारबाही गरेर उहाँ अहिले उहाँ आरोपित पुष्टि भएर जेलमा हुनुभएको भए हामीले राजा भन्न पाउँथ्यौँ त? यदि उहाँसँग प्रुफ छैन भने किन बोल्दै हिँड्नुहुन्छ त? जुन प्रचण्डले बोल्नु भएको छ, उहाँले जुन आरोप लगाइराख्नु भएको छ, त्यो आरोप तपाईँले पुष्टि गर्न सक्नुहुन्छ? तपाईँ प्रधानमन्त्री भएर भनेर पत्रकारले सोद्धाखेरि उहाँ हाँस्नुभयो। बेतुकी कुरा गर्दै हिँड्ने हो। प्रधानमन्त्रीको पोस्टको कुनै पनि वजन छैन। यदि पोस्टमा बसेर पनि कारबाही गर्न सक्नुहुन्न भने के खान बस्नुहुन्छ क्या पोस्टमा? के गर्न बस्नुहुन्छ? हामीले यति दुःख गरेर कमाएको करबाट तपाईँ पालिनु भएको छ र त्यो कर खाइको तलब भत्ता सुविधा सेवा सबै लिइराख्नु भएको छ, तर तपाईँले आरोप लगाउनुहुन्छ। आरोप किन लगाउनुहुन्छ? पुष्टि गर्नुहोस्, कारबाही गर्नुहोस्, म त्यो भन्न चाहन्छु। र हजुरले भन्नुभयो आरोप लाग्यो भनेर, मूर्ति चोर्नुपर्ने राजालाई के आवश्यकता थियो? खान नपुगेको थियो, लाउन नपुगेको थियो, चप्पल पड्काउने अवस्था थियो? कसले मूर्ति बेच्छ? जो खानै पाएको छैन, जो लाउनै पाएको छैन, जसको शासन सत्तामा हात थिएन, जसले उसले धन अलिकति धन देख्दा उसको तीन नेत्र खुलेर उसले खान बाँकी ल केही पनि छोडेको छैन, रोडको अलकत्रा पनि उक्काएर खाला जस्तो मान्छेहरू जुन अहिले शासन सत्तामा पुगेका छन् तिनीहरूले मूर्ति बेचेका हुन् कि राजाले?
राजालाई किन मूर्ति बेच्नु पर्यो? उहाँ आफै विभिन्न कम्पनीको सेयर होल्डर हुनुहुन्छ र उहाँलाई बिजनेस पनि गर्न आउँछ। जसको दिमाग हुँदैन, जसलाई केही गर्न आउँदैन, त्यसले मात्र लुटेर खाने हो। जसले पैसा कमाउनलाई दिमाग युज गर्नुपर्छ भन्ने थाहा हुन्छ, त्यसले पैसा दिमाग लगाएर नि कमाउन सक्छ। र अर्को कुरा, राजाले मूर्ति चोरेर बेचे भन्नुभयो। राजाले मूर्ति चोरेर बेचे उहाँहरूलाई के मतलब त? उहाँहरू कम्युनिस्ट होइन। ईश्वर भनेर ईश्वर शब्द, जुन ईश्वर शब्द पनि भन्न नसक्ने शपथ लिँदाखेरि त्यो प्रधानमन्त्री बन्ने मानिसले अनि अहिले किन मूर्तिको चिन्ता भयो त? मेरो धर्म, मेरो राजा, मेरो मूर्ति, तपाईँलाई के को चिन्ता? तपाईँ कम्युनिस्ट होइन, तपाईँको लागि धर्म अफिम होइन। मेरो मूर्तिको तपाईँलाई के को टेन्सन? त्यो भन्छु म। अनि त्यसपछि मेरो मन्दिर क्या पशुपतिमा गएर पनि तपाईँले हाम्रो मन्दिरमा उठेको भेटी खाइराख्नु भएको छ र जुन सुनको तपाईँले अनियमितता गर्नुभयो नि, त्यसमा तपाईँलाई के को, तपाईँ कम्युनिस्ट भएपछि, तपाईँ धर्मै नमान्ने भएपछि हाम्रो सुन तपाईँले त्यहाँको पनि सुन खान भ्याउनु भएको छ नि, त्यसमा बोल्नुहोस् न। तपाईँ मूर्तिको कुरा किन गर्नुहुन्छ? तपाईँले हिजै गरेको काण्ड खोल्नुहोस्। अनि हजुरले भन्नुभयो भाइ माराको आरोप लगाइरहेको छन् भनेर भन्नुहुन्छ। भाइ मार्ने मान्छेले तपाईँ हामी नेपाली चाहिँ उहाँको लागि को हो र? यदि भाइ नै मारिसकेको, दाजुभाइ सबैजना उसको सबै परिवारै नष्ट गरिसकेको मान्छेलाई त्यति तानाशाह व्यक्तिको लागि तपाईँ को हो, म को हो? मलाई दुई चारवटा बम फालेर मारिदिएको भए राजालाई केही जान्थ्यो? त्यति निरङ्कुश थिए, उनले आफ्नो शाखा सन्तानलाई मार्न सक्थे भने हामी नेपाली उहाँको लागि को थियो र? हामी मऱ्यौँ, हामी मासिन्छौँ भनेर यो व्यवस्था त्याग्नुपर्ने उहाँलाई किन थियो? उहाँलाई राजगद्दीको त्यति धेरै मोह थियो भने उहाँले हामी नेपालीलाई जोगाउनु पर्ने अवस्था किन थियो त? 2-3 लाख नेपाली मरेको भए भोलिदेखि कोही बाटोमा निस्किन्थे? आज 4-5 जना मतलब 200-300 जना राजावादीलाई जेलमा थुन्दाखेरि मान्छे बाहिर निस्केका छैनन् भने त्यो टाइममा न कुनै मानिसहरू टिभी थिए, त्यति धेरै सञ्चार साधन थिए, त्यो बेलामा जति मान्छे बाटोमा थिए तिनीहरूलाई नै सिताएको भए कोही मान्छे अगाडि आउँथ्यो? निरङ्कुश भइसक्नु भन्नुहुन्छ हजुरले, उहाँहरूले आरोप त लगाउनुहुन्छ बेसलेस आधार। यदि उहाँहरूले कारबाही गर्न सक्नुहुन्थ्यो भने किन गर्नु भएन? जो मान्छे त्यो दरबार हत्याकाण्ड हुँदाखेरि गृहमन्त्री थियो त्यो मान्छे आज राष्ट्रपति छ, किन कारबाही भएन त? के कुरा गर्नुहुन्छ उहाँहरू? जो मान्छे दुई दुईचोटि राष्ट्रपति भयो उसकै पतिलाई कसले मार्यो भनेर उसले छानबिन गराउन सकेन, के कुरा गर्ने? उहाँहरूले पनि त त्यो काण्डको पनि त छानबिन हुनु पर्यो। राजावादीहरू कुर्लिएकै भरमा शासन सत्तालाई यति हल्लाएका छन् कि अब एक लात्ती हान्दाखेरि धल्ला जस्तो अवस्थामा कुर्लिएको मात्र थिए नि त। तिनकुनेमा कुर्लिएको पनि होइन, घोषणा सभामा पनि सरकारले सेना परिचालन गरेको छ। योभन्दा निरीह र निकम्मा सरकार संसारमा काहीँ छ? एक दिनको आन्दोलनमा अनगिन्ती असुर ग्यास प्रहार गरेको छ, त्यो पनि डेट एक्सपायर। तर गलत कसलाई देखाइरहेको छ? बाटोमा यो व्यवस्थाप्रति एकदम निराश भएर आएका जनतालाई उहाँहरू ब्लेम गर्दै हुनुहुन्छ।
तर प्रहरी प्रमुखले त
उहाँलाई त उहाँको अगाडि नै मान्छे मऱ्यो भने पनि डिप फेक भिडियो भनिदिनुहुन्छ क्या। त्यतिको निरीह र त्यतिको लाज सरम नभएको हुनुहुन्छ उहाँहरू। किनभने यदि काङ्ग्रेसका कार्यकर्ताले खुकुरी हानाहान गरेको मान्छेलाई अहिलेसम्म किन समात्नु भएन त? फेसबुकमा स्ट्याटस लेख्नुभन्दा पनि ठुलो क्राइम त मान्छे मार्नु होला नि, मान्छे मार्ने उद्देश्यले खुकुरी नचाउनु होला नि। तर खुकुरी नचाउने आज खुल्ले आम छन्, त्यसले अर्कोलाई पनि काट्छ नि। हिजो एउटालाई काट्यो भोलि त अर्कोलाई काट्छ। फेसबुकको स्ट्याटसले कसैको भावनामा क्षति पुग्यो होला, तर कसैलाई त काटेको त होइन नि। त्यो मान्छे हिरासतमा 300 दिन या 3 महिना बस्नुपर्ने, तर जसले खुकुरी प्रहार गरिरहेको छ त्यो चाहिँ छुट्नुपर्ने। यो कस्तो व्यवस्था हो त? कस्तो सुशासन हो? कस्तो गणतन्त्र हो? कस्तो जनताको शासन हो जहाँ जनतामाथि नै अन्याय भइरहेको छ? जनतामाथि अन्याय भइरहेको छ, बोल्न पाउने हक भन्नुभएको छ त फेसबुकमा स्ट्याटस लेख्दैमा समात्नुपर्छ? स्ट्याटस लेख्न पाउने मेरो हक होइन त? उहाँहरूले देश लुटिराख्नु भएको छ, भ्रष्टाचार गरिराख्नु भएको छ, भ्रष्टाचारको काण्डहरू खुलिरहेका छन्, हामीले त्यसको विरुद्धमा बोल्ने बित्तिकै उहाँहरूले समात्नुपर्छ? जुन राप्रपाको सदस्य भनौँ या पत्रकारलाई समातियो भनिएको थियो, उहाँले जयवीर देउबाको विरोधमा स्ट्याटस लेखेकै भरमा समातिएको होइन त? उहाँले हिल्टन होटेल कुन सम्पत्तिले किन्नुभयो भनेर शुद्धिकरण देखाउन नपर्ने, तर उहाँले स्ट्याटस लेखेको भरमा उहाँलाई जेल चाहिँ हाल्नुपर्ने। यो जस्तो निकममा प्रहरी प्रशासन अहिलेसम्म थियो, उहाँलाई जसरी एमालेको युवा सङ्घको कार्यकर्ता भनिन्छ, उहाँले त्यो त पुष्टि गरिराख्नु भएको छ नि उहाँको हरकतले। योभन्दा कति हरकत गर्नुहुन्छ उहाँले? राजाको विरोधमा बोल्ने बित्तिकै हत्कडी लगाएर समातिने रहेछ होइन, राजाको विरोध गर्नै नपाइने रहेछ, सैनिकहरू घरमा खटाइने रहेछ, त्यस्तो हुन्थ्यो भन्नुभयो नि त। त्यसो भए त्यो टाइममा टिभी थिएन, सञ्चार माध्यम थिएन, फेसबुक थिएन, त्यो टाइममा उहाँले 62-63मा त्यति धेरै मान्छेलाई बाटोमा कसरी उतार्नुभयो त? कुन कनेक्सनबाट उतार्नुभयो? यदि बोल्नै पाएको थिएनन् भने त्यो मान्छेहरूले त्यति राजालाई गाली गर्ने नारा लगाएर बाटोमा आउन कसरी सके त? कुन हिम्मतबाट आए? आज केपी चोर भन्दाखेरि पिटाइ खाइरहेका जनता त्यतिखेर त्यति निरङ्कुश शासन थियो भने बाटोमा कसरी आएर भन्न सके त? यदि निरङ्कुश राजतन्त्र थियो भने नर्थ कोरियाको जस्तो किन थिएन त हाम्रो देशमा? किन बोलिरहेका थिए त? किन पार्टीहरूले यत्तिको षड्यन्त्र गरिरहेका थिए त?
अध्यताजी, म तपाईँलाई एउटा कुरा सम्झाउँछु, एकैछिन।
होइन, हजुरहरूले भन्नुहुन्छ निरङ्कुश निरङ्कुश निरङ्कुश, धेरैचोटि सुनिसके। नर्थ कोरियामा किन विद्रोह भइरहेको छैन त? बोल्ने होइन, सोच्ने पनि अधिकार छैन नर्थ कोरियाको जनतालाई। त्यो पनि अहिले 21st सेन्चुरीमै हुनुहुन्छ नि होइन उहाँहरू पनि।
उहाँ पनि त राजा नै हो नि फेरि।
उहाँ राजा होइन, उहाँ पब्लिकबाट सेलेक्टेड मान्छे भनौँ या हेरिडेटरी युजबाट आउनु भएको, तर निरङ्कुश हुनुहुन्छ होइन।
तर के
होइन, मैले भनेको निरङ्कुशको परिभाषा भन्न खोजेको क्या। अहिलेको युगमा फेसबुक यो जुन इन्टरनेटको विकास भएको टाइममा त्यहाँ टिभी हेरेको भरमा मान्छेलाई मृत्युदण्ड दिइन्छ, त्यो अवस्था थियो त? यदि त्यही अवस्था थियो राजतन्त्रमा भने, त्यही अवस्था थियो भने त्यति धेरै मान्छे राजाको विरुद्धमा बाटोमा कसरी उफ्रिन सक्थे? यदि राजाको विरुद्धमा बोल्ने बित्तिकै मृत्युदण्ड हुन्थ्यो या जेल सजाय हुन्थ्यो भने त्यति मान्छेलाई हिम्मत कहाँबाट आउँथ्यो? यदि राजतन्त्र त्यति निरङ्कुश थियो भने हामी त मैले देखेको छैन राजतन्त्र भनेर भन्नुहुन्छ धेरैजनाले, तर नदेखे पनि दिमाग त छ नि मसँग, कमन सेन्स छ क्या। त्यति धेरै मान्छे, त्यति धेरै बाटोभरि मान्छे राजाको विरुद्धमा कसरी आए यदि राजतन्त्र निरङ्कुश थियो भने?
त्यसो भए अध्यताजी एक
राजाको पालामा पनि यसरी नै पालिकाहरू थिए, त्यतिखेर पनि त्यहाँनिर मेयर्सहरू हुनुहुन्थ्यो, गाउँपालिका अध्यक्ष पनि हुनुहुन्थ्यो, त्यतिखेर पनि त्यहाँनिर पावर्सहरू दिएको थियो। अहिलेको पावर्स चाहिँ के दिएको छ? लुटेर खान मात्रै दिएको छ। जग्गाको एउटा घर बनाउनलाई नक्सा पास गर्न पनि वडा अध्यक्षलाई घुस दिनुपर्छ, जन्मदर्ता बनाउन पनि नाम अलिकति बिग्रेको छ मिलाइदिनु भनेपछि घुस दिनुपर्छ। अहिले उहाँहरूले खानको लागि धेरै बाटो मात्र बनाउनु भएको छ। पहिला काम हुन्थ्यो, हजुरले भन्नुभयो महेन्द्र राजाले बनाएपछि बाटो बनेन, ल महेन्द्र राजाले नै बनाएको सिद्धार्थ हाइवे अहिलेसम्म स्तर उन्नति गर्नलाई किन 10 वर्ष लागिरहेको छ त? राजासँग संसाधन नहुँदा पनि उहाँले त्यो हाइवे बनाउनु भयो जुन तरिकाले, त्यसलाई देखाएर उहाँले कतिचोटि बजेट खानुभयो, त्यही पनि त्यसको स्तर उन्नति गर्न 10 वर्ष लागेको छ र अलिकति पिच भयो भने उहाँहरूको झोले कार्यकर्ताले वा यो ओलीको पालामा त फड्कै मार्यो विकासले भन्नुहुन्छ। 10 वर्षमा एउटा बाटोको स्तर उन्नति गर्न नसक्ने निरीह सरकारले आफूले केही गर्न सकेको छैन। आफू जुन संसद भवनमा बसेर दिनरात भाषण गरेको छ त्यो पनि राजाले बाहिरबाट सहयोग मागेर ल्याएर बनाएको ठाउँ हो। आफूले बस्ने संसद भवन बनाउन नसकेर 17 वर्षमा आफूले बस्ने भवनमा पनि भ्रष्टाचार गर्दा गर्दा टाइम म्याद थप्दा थप्दा बन्न नसक्ने सरकारले अझ बोल्न लाज शरम छैन। गणतन्त्रले बनायो भन्नुहुन्छ, गणतन्त्रले बनाएको होइन, राजा महेन्द्रले नै विकेन्द्रीकरणको नीति ल्याउनु भएको थियो। 5 विकास क्षेत्र बनाउनु भयो, जिल्ला बनाउनु भयो, अञ्चल बनाउनु भयो। किन बनाउनु भएको थियो? यत्तिकै बनाउनको लागि बनाउनु भएको थिएन, विकासको योजना थियो। त्यहाँ अञ्चल अस्पताल बनाउने जति स्रोत साधन थियो त्यतिको उपयोग गरेर पहिला अञ्चलसम्म त पुऱ्याउँ भन्नुभएको थियो, त्यसपछि जिल्लामा पुर्याउने कोसिस थियो, त्यसपछि पुग्थ्यो नि त गाउँसम्म। गाउँसम्म पुग्न दियो, बनेको छैन भन्नुहुन्छ। राजाले बनाएको बाटो पुल भत्काइदिने, पुल काटिदिने, बाटो भत्काइदिने गरेको माओवादीले होइन। गरेको काम उसले बिगारेको काम पनि उसले बनाएको छैन नि अहिलेसम्म। अहिलेसम्म उसले चाहिँ बाटो पुर्याउनु पर्ने हो कि होइन त? जुन ठाउँबाट उनीहरू जुन सुदूरपश्चिम त्यहाँ पुगेको थिएन विकास, म मान्छु, त्यो ठाउँबाट उहाँहरू आउनुभयो सङ्घर्ष गरेर, तर सुदूरपश्चिमलाई उहाँहरूले जस्तो हेला अरू कुनै पार्टीले गरेको छ? उहाँहरूले त बजेट पनि छुट्याउनुपर्छ भन्नु हुँदैन, बाटो बनाउनुपर्छ भन्नु हुँदैन। अहिले जुम्लाको कुरा उठेको छ, अहिले कर्णालीको कुरा किन उठेको छ भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा सांसद ज्ञानेन्द्र शाही बोलेको छ संसदमा, त्यही भएर उठेको छ। नभए बजेट पाउनुपर्छ भन्नेसम्म पनि थिएन भनेपछि कसले राख्यो त शासनबाट टाढा? गणतन्त्रवादी नेताले नै राखेको होइन। होइन, 17 वर्षमा हुँदैन त चेन्ज गर्न चाह्यो भने शासन गर्ने नेता यिनीहरू हुन् भन्ने चाहिँ जनताको चेतनामा भर पर्छ। मैले भन्छु, मैले कहिले पनि नेतालाई कहिले पनि गाली गरेको छैन। यो व्यथिति आयो मात्र भनेको नेताले गर्यो भनेको होइन। यो व्यथिति जति नेताले गरेका छन् त्यसमा सपोर्ट गर्ने ब्याक ह्यान्डमा जनता छन्, जनताले नै गरेको हो। यो व्यथिति लिएर आएको गरेको सबै जनताले हो।
यदि होइन, यदि जनताले थिएन भने 70 करोडको टेप लिक भएका गोकुल बास्कोटालाई काभ्रेका जनताले किन फेरि चुनेर पठाए त आफ्नो सांसदको रूपमा?
त्यसो भए यो देशको स्थिति यो हुनुमा जनताको हात छ।
उहाँले के फड्को मार्नु भएको थियो त? उहाँले त्यो एउटा बनेपाको पुल बनाउन सक्नु भएको छैन, पुल नबनेको कारणले डुबानमा हुन्छ जहिले बनेपा। उहाँलाई के आधारमा बनेपा या काभ्रेका मानिसहरूले फेरि चुनेर पठाए त? 70 करोडको त उहाँलाई ट्याग लागिसकेको थियो, उहाँभन्दा सुइटेबल कोही क्यान्डिडेट पाउनु भएन र? उहाँले होइन, उहाँलाई त लागेको थियो, उहाँले भन्नुभयो म खाएको हो, खान्छु, खाइदिन्छु, हानिदिने हो भन्नुभएको थियो होइन। अनि हानिदिने हो तर म त्योभन्दा डबल भोट ल्याएर अझै जित्छु भन्नुभएको थियो।
हो।
यदि उहाँसँग त्यो कन्फिडेन्स किन आयो त? जनता नै बिकाउ भएको भएर होइन। त्यही भएर मलाई यो कुरामा फल्ट हामी सबै जनताको छ। यदि जनताले फेरि उहाँहरूलाई नै आफ्नो रिप्रेजेन्टेटिभ चुन्नुहुन्छ भने त्यसमा हामी केही भन्न सक्दैनौँ र जसले जसलाई रिप्रेजेन्टेटिभ चुने पनि नचुने पनि राजतन्त्र आएपछि चाहिँ उहाँहरूलाई कारबाही हुन्छ, किनभने भ्रष्टाचारको फाइल खोलिनुपर्छ। यति धेरै ऋण हामीले लिएका होइनौँ, हामीले खाएका होइनौँ, हामीले केही गरेका पनि छैनौँ, हामीले मोज मस्ती गरेर त्यो ऋण थुप्रेको होइन। र जसले मोज मस्ती गरेको छ, जसले खाएको छ, जसले थुपारेको छ ऋण, त्यसले नै तिर्नुपर्छ। नाम जे पनि हुनसक्छ, राजसंस्था हुनसक्छ, राजतन्त्र हुनसक्छ, संवैधानिक राजतन्त्र हुनुपर्छ, तर मेरो लागि चाहिँ राजासँग पावर्स हुनुपर्छ। पावरलेस राजा लिएर आएर टिका लगाउने, जमरा लगाउने अनि मन्तव्य पाउने मात्र होइन। त्योको लागि किन क्या, त्योको लागि राजालाई किन बदनाम गर्ने? राजा आएपछि नि देश बनेन भन्ने हुन्छ मान्छेलाई दिमागमा, र राजासँग केही पावर हुँदैन। हेल्पलेस मान्छेलाई, हात खुट्टा बाँधेर राखेको मान्छेले काम गरेन भनेर भन्न मिल्छ? हामीले भन्न मिल्छ कि मिल्दैन? यदि उहाँसँग पावर हुँदा हुँदै पनि उहाँले चेन्ज गर्न सक्नु भएन भने चाहिँ भन्न मिल्छ, अवश्य भन्न मिल्छ। पहिला पनि उहाँलाई हात खुट्टा बाँधेर राखिएको थियो, हात खुट्टा खोलेर शासन गर्छु भनेर खोज्दाखेरि जनता सबैलाई उल्लु बनाए नेताहरूले र नेताहरूको पछि लागेर जनताले राजा फाल्नुपर्छ भन्नुभयो। अब पनि उहाँलाई हातै बाँधेर राख्ने हो भने किन चाहियो क्या? हात बाँधेको मान्छेले के गर्छ? हामी ठुलो ठुलो हेरेर बस्ने त हो नि होइन। अहिले उहाँ जुन पोजिसनमा हुनुहुन्छ, राजसंस्था जुन पावरलेस राजा लिएर आउने कुरा, सेरोमोनियल किङ लिएर आउने कुरा गर्नुभएको छ, त्यो अवस्थामा त उहाँको त्यही नै अवस्था हुन्छ। म व्यक्तिगत रूपमा पनि राजालाई एकदमै मेरो रोल मोडल नै मान्छु। किन मान्छु भनेपछि यत्रो वर्षसम्म क्या विदाउट केही पनि गिल्टी नभइकन पनि मान्छेले यति धेरै उहाँलाई गाली गर्दाखेरि पनि उहाँको मुखबाट कहिले पनि उहाँहरूको प्रति दुर्भावना पनि आएको छैन र मनमा पनि छैन जस्तो देखिन्छ। किनभने उहाँलाई त्यति गाली गरेर जुन जनताले नै भनौँ या जुन नेताको उक्साहटमा जनताले नै गरेका थिए जुन कार्य, त्यसमा पनि उहाँले यति पोजिटिभ म्यासेज के भन्नुभयो भनेपछि जनताले हामी माझ आएर हेरिदेऊ, हाम्रो दुःख बुझिदेऊ, एकचोटि दरबार छोडेर बाहिर आइदेऊ भन्नेका हुन् कि भनेर मैले बुझेँ भन्नुभयो नि, त्यसबाट मान्छेको पोजिटिभ सोच कतिको रहेछ भनेर बुझिन्छ क्या। जुन जनताले उहाँलाई यति तिरस्कार गरेका थिए त्यही जनता आज मरे या यति धेरै भ्रष्टाचार अनियमितताको शिकार बनेर उनीहरू रुँदैछन् भनेपछि उहाँले म यो नेतृत्व लिन तयार छु भन्नुभएको छ। सजिलो छ जस्तो लाग्छ तपाईँलाई यो भ्रष्टाचारलाई नियन्त्रण गर्न नेपालमा? सजिलै छ जस्तो लाग्छ? आएर काम गर्न गाह्रो छैन? राजा बन्न नै नेपालमा सजिलो छ जस्तो लाग्छ? राजा बनेकै आधारमा हाम्रो देशको राजाको कति नै आयु छ अहिलेसम्म? कुन राजाले आफ्नो पुरै जीवनकाल बाँच्न पाउनु भएको छ? राजा बन्न सजिलो छ नेपालमा? जुन देशको जनताले राजामा ट्रस्ट गर्दैन, जुन देशमा विदेशीले हरेकचोटि खेलिरहेको हुन्छ, त्यो देशमा पनि राजा बन्छु, देश जोगाउँछु भन्ने तयार भएको राजालाई किन म मान्दिनँ? म मान्छु। उहाँ राज संस्थामा आए पनि, राजा नभए पनि, भए पनि मेरो लागि चाहिँ उहाँ रोल मोडल हो। यति धेरै मानिसले गाली गर्दा क्या ढुङ्गालाई पनि त्यति ढुङ्गा प्रहार गरेको भए बोल्थ्यो होला या रगतै निस्किन्थ्यो होला ढुङ्गाबाट पनि। त्यति धेरै नेपाली जनताले उहाँलाई तिरस्कृत गर्दाखेरि, त्यति धेरै आरोप लाउँदाखेरि पनि उहाँलाई नेपाली जनताप्रति दुर्भावना छैन। उहाँले कहिले पनि भन्नुभएको छैन उहाँलाई स्वागत गर्न आउनेमा तेरो बाले, तेरो नातिले, तेरो हजुरबाउले मलाई गलत नारा लगाएको थियो कि थिएन भनेर भन्नुभएको छैन। उहाँले तिमी कुन जातिको हो, कुन धर्मको हो भनेर कहिले पनि भन्नुभएको छैन। उहाँको सामु जो गएको छ उहाँलाई अँगाल्नु भएको छ। तर यहाँ त नेताहरूले उहाँको विरुद्ध नारा लगाउने बित्तिकै आफ्नो कार्यकर्ता लगाएर मान्छे चुटेका छन्, पिटेका छन् र जेल समेत हालेका छन्। सङ्घीयता भनेको प्रदेश खारेजी, पाँच जुन विकास क्षेत्र थियो त्यसलाई नै विकासको अवधारणामा लिएर जाने, जुन महेन्द्र पथ थियो, जुन पृथ्वी पथ थियो, त्यो नै हाम्रो विकासको आयोजना हो, मार्ग हो। जुन गाउँ फर्क भन्नुभएको छ, गाउँ फर्क भनेर महेन्द्र सरकारले चलाउनु भएको थियो र अहिले जुन पछिल्लो समय ज्ञानेन्द्र सरकारले स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्नुभएको छ, त्यो नै हाम्रो रोडम्याप हो। किन भनेपछि अब हामीले सङ्घीयता ल्याएर नल्याएर जसरी पनि देश विकास गर्नको लागि मान्छे त चाहियो, सोच त चाहियो, विकास गर्ने केही धारणा त चाहियो, त मान्छे यहाँ आउने वातावरण त चाहियो। यसरी भ्रष्टाचार गरेको छ, यसरी कुनै ठाउँमा एउटा सानो कम्पनी खोल्छु भन्दाखेरि पुरै पार्टीको सबैको समर्थन चाहियो, नभए उहाँहरू लुट्न आउनुहुन्छ, पिट्न आउनुहुन्छ, बन्द गरिदिनुहुन्छ, हडताल गरिदिनुहुन्छ। बस्ने वातावरण बनाउनु पर्यो नि। त्यो वातावरण बनिसकेपछि हामी 5 विकास क्षेत्रको मार्गबाट पनि देश विकास गर्न सक्छौँ। इन्डियाको एउटा प्रदेश जत्रो पनि छैन नेपाल, एउटा उत्तर प्रदेश जत्रो पनि छैन नेपाल, त्यो पनि विकास हुन किन यति धेरै टाइम लागिरहेछ त? स्टेट जत्रो नेपाललाई विकास गर्न अझै किन डिभाइड गर्नु पर्यो त? जुन मधेस प्रदेश बनाइयो अहिले, जुन बनाइएको छ त्यसलाई भारतीयकरण भएको छ कि छैन? अहिले भारतको सोच जस्तो छ अहिले मधेसको सोच त्यस्तै भएको छ कि छैन? जुन भारतमा मुस्लिम र हिन्दू बीच कट्टरता फैलिएर मानिसहरू पिटापिट र हानाहान गरेर हिँड्छन् एउटा स्ट्याटसको बिचमा, त्यही अहिले मधेसको अवस्था छ कि छैन? अहिले मधेसमा भीमराव अम्बेडकर पार्क बनेका छन् कि छैनन्? भोलि त्यही भारतले त्यो क्लेम गर्छ कि गर्दैन? त्यहाँ त भीमराव अम्बेडकरको पार्क छ, त्यो त नेपालै होइन रहेछ, त्यो भारत भन्छ कि भन्दैन? जुन छिमेकी यति पूर्ण षड्यन्त्रपूर्ण छ र षड्यन्त्रकारी छ कि उसले रात दिन सिमाना मिचिरहेको हुन्छ र सारिरहेको हुन्छ, त्यसको लागि वातावरण फुल बनाउनको लागि आज भीमराव अम्बेडकर पार्क बनाइएको छ कि छैन त? जुन लिम्पिया धुरा र लिपुलेक नेपालकै हो, तर हामी दिँदैनौँ किनभने उनीहरूले आफ्नै जमिन त राम्ररी उपभोग गरेर खान सकेका छैनन्, हामी तिनीहरूलाई त्यो किन दिने भनेर त्यो देशको पत्रकारले बोल्दै हिँडेको छ भने भोलि भीमराव अम्बेडकर पार्क हाम्रो देशको मान्छेको हो, अब यहाँ बस्ने सबैले भारतलाई नै समर्थन गर्छन्, अब यहाँ भारत हुनुपर्छ भन्छ कि भन्दैन इन्डियाले? त्यो बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? मैले 15 गतेको आन्दोलन हेरेको थिएँ, त्यहाँ निहालेर हेर्दाखेरि एकजना व्यक्ति हुनुहुन्थ्यो, मलाई नाम आज थाहा छैन, उहाँले म डाक्टर हो भन्दै हुनुहुन्थ्यो, डक्टरेट गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो कि त देशमा राजाले कि त हामीलाई मधेस छुट्याएर दे भन्नुभएको थियो। त्यही स्टेटमेन्ट थियो उहाँले भन्नुभएको। यही चाहनुहुन्छ? अब देशको टुक्रा पार्न चाहनुहुन्छ?
तर तपाईँले नि एक
मधेसले पनि आज राजालाई नै आफ्नो आस्थाको केन्द्र मानेको छ, किनभने त्यहाँनिर एक्सट्रिमिजम आइसकेको छ क्या। उहाँहरू हिन्दू राष्ट्रमा एकदमै नै बिलिभ गर्न थाल्नु भएको छ, किनभने मुस्लिम्सहरू पनि टेरोरिस्ट अर्गनाइजेसनसँग लिङ्क भएको मानिसहरूलाई धेरै नै सरकारले सब्सिडिज दिएर नै राखिरहेको छ अहिले। राजा ज्ञानेन्द्र नेपालीको लागि एकताको प्रतीक हुन्। राज संस्था भनौँ या राजतन्त्र भनौँ, र राजा ज्ञानेन्द्र नै यो देशको एकताको प्रतीक हुन्।
एकताको प्रतीक हो तपाईँले भन्नुभएको छ। त्यसो भए ठिक छ।
बालेन शाहलाई किन स्वीकारिराख्नु भएको छ त आज? बालेन शाहको पनि त्यही गति होइन।
त्यसो भए युवराज एकैछिन।
युवराज पारस शाहको जुन स्थिति छ भनिन्छ अहिले उहाँलाई, त्यही स्थिति बालेन शाहको थियो कि थिएन? उहाँ ऱ्यापर हुनुहुन्थ्यो, उहाँ पनि लागु पदार्थको सेवनको प्रमोसनै गर्नुहुन्थ्यो उहाँको ऱ्याप सङ्ग्सहरूमा, उहाँले छाडा बोल्नुहुन्थ्यो सङ्ग्सहरूमा, तर उहाँलाई किन त एक्सेप्ट गरे? कामको आधारमा होइन?
उहाँसँग भिजन छ, उद्देश्य छ।
होइन, खोइ भिजन त देखेको छैन, काम चाहिँ गरिराख्नु भएको छ। हो, भिजन छ या काम गर्न सक्छन् भनेपछि हुन्छ, यदि जनताले मान्छन् भने हुन्छ, हामीले त्यसमा विवाद गर्नुपर्ने कारणै छैन। यदि जनताले देख्दैनन् भने उहाँले त्यही पनि पारस शाहले आफैले म राजा बन्दिनँ भन्नुभएको छ, त्यसमा हामीलाई केही आपत्ति भएन। तर यदि जनताले चाहन्छन्, पारस शाहलाई नै चाहन्छन् भने हुन्छ, किन चाहँदैन? किन हुन्छ भनेपछि यति धेरै नेता छन् नि, त्योभन्दा उहाँको चरित्र एकदमै स्वच्छ छ। उहाँले कसैको खाएर, कसैको भ्रष्टाचार गरेर खाएर त्यो काम गरिराख्नु भएको छैन। र उहाँले ड्रग भन्नुहुन्छ, ड्रग एडिक्सनमा हुनुहुन्छ या जेसुकै भनिन्छ, ड्रग एडिक्टेड हुनुहुँदो रहेछ। उहाँ 17 वर्ष पहिला थाइल्यान्डमा बसेर आउनुभयो, त्यसपछि उहाँ जहिले पनि नेपालमै हुनुहुन्छ होइन, उहाँ आफै बाइक राइड गरेर हिँड्नुहुन्छ। यदि ड्रग एडिक्सन नै रहेछ भने यत्रोचोटि बाइक चलाउँदाखेरि किन एक्सिडेन्ट्स भएन? अहिले त गणतन्त्रको सरकार छ, यदि गणतन्त्रको सरकारले नै लुकायो भन्यो भने पनि आज हरेक जनताको हातमा मोबाइल छ। यदि उहाँले बाइक एक्सिडेन्ट गर्नुभएको भए मान्छेले देख्दैन थियो, भिडियो आउँदैन थियो। यदि मान्छेको मेन्टल स्टेट ठिक छैन, मान्छे सबै ड्रग एडिक्सनमा छ भने उसले सधैँ रूपमा गाडी बस सबै चलाउन सक्छ, मोटरसाइकल चलाउन सक्छ? सक्छ कि सक्दैन भन्नु न? सक्दैन नि।
सक्दैन, सक्दैन।
ड्रग इन्फ्लुएन्स्ड मान्छेले त मोटरसाइकल त राम्ररी चलाउन सक्दैन होला। 17 वर्षसम्म उहाँले किन कसैलाई ठोक्नु भएन त?
कसैलाई हान्नु भएको छैन नि, कोही पनि मृत्यु, कसैको मृत्यु भएको छैन नि त। जुन पहिला उहाँलाई केस लगाइएको थियो, यदि त्यो राइट नै थियो भने यत्रो 17 वर्षमा त उहाँले 17,000 मान्छे मारिसक्नुपर्ने या 17जना त मान्छे मार्नुपर्ने।
तर
शासन गर्नुमा पनि फरक छैन, किनभने उहाँले पनि विद्रोह गर्न सक्नुहुन्थ्यो।
किन फरक छैन?
जब राजाले पावर दिन्छु भन्नुभएको थियो, उहाँ पनि लिगल, उहाँ पनि पोजिसनमा हुनुहुन्थ्यो, उहाँले पनि जनताहरू यो अवस्थामा छन् भनेर। एउटा कुरा त के थियो भनेपछि राजपरिवारलाई यो जुन उहाँहरूलाई घेरेर बस्नु भएको मानिसहरू हुनुहुन्थ्यो, उहाँहरूले राइट इन्फर्मेसन कहिले पनि पुऱ्याउनु हुन्थेन। त्यतिखेर मलाई यो कुरा थाहा छैन, मैले सुनेको हो, यो राइट हो कि रङ हो म भन्न सक्दिनँ, तर मैले सुनेअनुसार जब कमल थापाले सबैजना ठिक छन्, कोही पनि मानिसहरू धेरै मरेका छैनन् भनेर जुन इन्फर्मेसन फैलाइराख्नु भएको थियो, त्यो इन्फर्मेसन बुझ्नको लागि पारस सरकार बाहिर जानुभयो र जाँदाखेरि मान्छेहरू मरेको त्यो भयावह अवस्था देखेपछि उहाँले कमल थापालाई टाउकोमा नै गोली ताक्नुभयो, तैँले किन झुटो बोलिस्, मान्छेहरू मरिरहेको छ भनेर भन्नुभयो रे। त्यो भनेपछि जनताको माया उहाँलाई पनि छ। उहाँले कसैलाई पनि जनतालाई राजावादी भएर मेरो पछि लाग कहिले पनि भन्नुभएको छैन, मलाई राजा बनाऊ पनि कहिले भन्नुभएको छैन। यदि उहाँ जस्तो जोगी मान्छे भन्छु क्या, उहाँको एउटा बाइक छ, एउटा लुगा छ, त्यही लुगामा देखिनुहुन्छ जहाँ पनि त्यही बाइकमा हिँड्नुहुन्छ, त्योभन्दा उहाँलाई केही चाहिएको छैन। हिल्टन होटल पनि उहाँलाई चाहिएको छैन, उहाँलाई सेयर्स कुनै कम्पनीको चाहिएको छैन। उहाँ जस्तो मान्छे राजा भयो भने चाहिँ केही पनि नचाहिएको मान्छे राजा भयो भने चाहिँ केही अझै राम्रो देशले फड्को पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। हृदयेन्द्र शाह आउनु भएको बेलामा पनि उहाँलाई स्पटलाइटमा राखिएको थिएन। जो मान्छेको भाग्यमा हुन्छ भनिन्छ या जो मान्छेको हुन्छ त्यसले पाउँछ भने जस्तै नोरा फतेहीलाई स्वागत गर्न तत्पर जनता या प्रेसले उहाँको फोटो खिचेको थियो, तर नोरा फतेहीलाई नै जुन उहाँ एकदमै भाइरल मान्छे भनेर भनिए पनि उहाँलाई नै विस्थापित गरेर हृदयेन्द्रले न्युजलाई क्याप्चर गर्नुभयो र त्यसपछि चाहिँ उहाँहरू पछि नै लाग्नुभयो। उहाँको पहिला चाहिँ उहाँको केही पनि फोटो भिडियो खिच्नु भएको थिएन र उहाँ आफै सकमा हुनुहुन्थ्यो, कसलाई चाहिँ स्वागत गरिरहेछ भनेर उहाँको फेसियल एक्सप्रेसनले पनि देखिन्छ। र उहाँ अवश्य उहाँ नै भावी राजा हुनुहुन्छ, तर अहिलेको लागि चाहिँ राजा ज्ञानेन्द्र शाह नै हुनुहुन्छ। मैले चाहेको राजतन्त्रमा कुन राजतन्त्र हो भनेपछि जोसँग राष्ट्रिय आयोगहरू सबैमा मान्छे राख्ने चाहिँ खुबी होस्। जसरी अहिले पार्टीको भर्ती केन्द्र भएको छ नि, नेपालको गभर्नर काङ्ग्रेसको मान्छे, काङ्ग्रेसको टिकटमा चुनाव लडेको मान्छेलाई कसरी काङ्ग्रेसको मान्छे नभन्ने त? काङ्ग्रेसको पार्टीको सदस्यता लिने बित्तिकै काङ्ग्रेसको मान्छे भयो, सदस्यता नलिएको मान्छेले कसरी चुनाव लडे त काङ्ग्रेसबाट? यो कुरामा बहस गर्नु चाहिँ मूर्खता हो। तपाईँले भन्नु र होइन भन्नु चाहिँ यो चाहिँ लज्जास्पद कुरा हो क्या। काङ्ग्रेसको मान्छे भनेर संसारलाई थाहा छ, तपाईँले होइन भनेर हुन्छ र? क्यापेबिलिटिज छ होइन, उहाँ त फेल हुनुभयो नि त, जनतामाझ किन जानुभयो त? उहाँ क्यापेबिलिटिज थियो भने उहाँ आफ्नो पेसामा किन रहनु भएन त? उहाँ नेता बन्छु भनेर किन हिँड्नुभयो त? नेता बनाउँछु भनेर पनि चेन्ज किन गर्न सक्नु भएन? थर्ड पार्टी भएर किन हार्नुभयो त? थर्ड पोजिसन पनि नआएको मान्छे कसरी क्यापेबल भनौँ त? यदि क्यापेबल उहाँले त्यो चुनाव नलिएको भए उहाँको त्यो क्यापेबिलिटी त्यसमा जज हुँदैन थियो, तर जनताले थर्ड पोजिसनमा नपत्ताको मान्छेलाई आज हामीले गभर्नर मान्नुपर्ने?